मैले मान्छेलाई ढुङ्गा हान्न सिकाइनँ क्या, ढुङ्गा बोक्न सिकाएँ, खुट्टा तान्न सिकाइनँ, पाइप तान्न सिकाएँ, होइन, झगडाको बिउ रोप्न सिकाइनँ, बिरुवा रोप्न सिकाएँ। त्यस्तो श्रम संस्कृति।
नमस्ते मित्रहरू, गुड मर्निङ। म अहिले चाहिँ धरानको चिन्डे डाँडा आइपुगेको छु, जहाँ सुम्निमा पारुहाङको प्रतिमा बनिरहेको स्थल छ। सुम्निमा पारुहाङ प्रतिष्ठानले निर्माण गर्न लागेको यो स्थलमा आज भने दोस्रो हप्ता श्रमदानको अभियान चलिसकेको छ र तपाईँलाई म निरन्तर रूपमा भाग 1, 2 गर्दै यो 3 भाग तपाईँलाई देखाउन लागिरहेको छु। अहिले सुम्निमा पारुहाङ प्रतिष्ठान क्षेत्रमा अथवा प्रतिमा स्थलमा यो देखिरहेको स्टेपसम्म काम भइरहेको छ र तपाईँहरू श्रमदानमा जोडिन चाहनुहुन्छ भने धरानको ग्रिन टी, यो चाहिँ 19 अथवा धनकुटे रोडमा पर्छ, त्यहाँ आएर सम्पर्क गर्न सक्नुहुनेछ सुम्निमा पारुहाङ प्रतिष्ठानको अफिसमा र तपाईँ श्रमदान हरेक शनिबार गर्न सक्नुहुनेछ। विशेष गरी हर्क साम्पाङ माननीयको भिजनमा र अभियानमा सुम्निमा पारुहाङ प्रतिष्ठान र सुम्निमा पारुहाङ प्रतिमा बनिरहेको यहाँहरूलाई म जानकारी गराउँछु।
There are too many ways in front of you, but all the ways will not lead you to the destination. Only one way will take you to your destination, and that way will be shown by your teachers and your parents. भन्नुको मतलब थुप्रै बाटाहरू तपाईँको अगाडि देखिया पर्छ, तर एउटै मात्रै सही बाटो हुन्छ जसले तपाईँलाई चाहिँ नि तपाईँको उज्जवल भविष्यतर्फको गन्तव्यमा लैजान्छ। त्यो बाटो देखाउने व्यक्ति भनेको गुरु, गुरुआमा र तपाईँको आमा बाबा। तपाईँको आमा बाबा र टिचर्सले भनेको कुरा मात्रै मान्नु, अरू कसैले भनेको नमान्नु।
तपाईँहरू यहाँ आएर सुम्निमा पारुहाङको प्रतिमा राखेको स्थलमा पूजा गर्न सक्नुहुनेछ। साल्पा सिलिचुङबाट, साल्पा पोखरीबाट पानी र सिलिचुङबाट माटो लिएर यहाँ पूजा गर्ने गरिन्छ। यदि तपाईँ साल्पा सिलिचुङ जान सक्नुहुन्न भने यहाँ पनि आएर तपाईँले दर्शन गर्न सक्नुहुनेछ। यसको खास विशेषता यही हो।
मैले मान्छेलाई ढुङ्गा हान्न सिकाइनँ क्या, ढुङ्गा बोक्न सिकाएँ, खुट्टा तान्न सिकाइनँ, पाइप।